तपाईहरूले झोलेहरू यहाँ ताली पड्काउन आउँछन्, जे तपाईँको नेताले भने त्यो हामीले चाहिँ प्रयोग गर्छन् भनेर कानुनमा जुन भनिन्थ्यो, आज चाहिँ त्यो कुरा चाहिँ नहोस्। खाल्डो धेरै गहिरो खन्दै हुनुहुन्छ, त्यो खाल्डोमा अहिलेका निश्चित राजनीतिक दललाई चाहिँ यो जुन बनाइएका कुराहरू छन् सम्पत्ति शुद्धिकरणमा, भोलि तपाईँ हामी पनि खस्छौँ, डोरी नै चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ यो कुरालाई। सम्माननीय सभामुख महोदय, आज सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स बस सङ्ग्रेला दैलेखमा 500 मिटर तल खसेर कर्णाली नदीमा बेपत्ता छ। फेरि पनि मृत्यु मार्गबाट मेरै कालीकोट जाँदै गरेको बस। म एकदम दुखित छु, यो प्रस्तुत नै गर्न सकेको छैन। एकजनाको मृत्यु छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँभित्र यात्रुहरू सकुशल उद्धार होस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु। धन्यवाद। आज यो सम्पत्ति शुद्धिकरण ऐन 2084लाई संशोधन 2083मा जुन गइरहेको छ, यो संशोधन चाहिँ आज पनि अर्थमन्त्रीज्यूकै सम्बन्धित रहेछ। यो कुरा उहाँले अनभिज्ञ भनेर मलाई धेरै पटक भन्नुभएको छ। यो विषयलाई अर्थशास्त्रीको एउटा भाषाबाट चाहिँ प्रयोग गर्न चाहन्छु। म पनि अर्थशास्त्रीकै विद्यार्थी हो। आवश्यकता धेरै जहाँ हुन्छ, साधन सीमित भएको क्षेत्रमा त्यसलाई हामीले कसरी प्रभाव बनाउने भन्ने कुरालाई चाहिँ अलि चाहिँ प्रभावकारिता हुन्छ। हाम्रो नेपालमा आवश्यकता धेरै छ, साधन थोरै छ। म कुनै ऋणबाट देश चल्छ भन्ने यही रोस्ट्रममा बोलेका कुराहरू आफू आउँदा धेरै ऋण लिने व्यक्तिको रूपमा म हेरिँदैन, आवश्यकता अनुसार प्रयोग गरिन्छ। तपाईँको र मेरो अर्थशास्त्रमा यति फरक छ। त्यही भएर आज म बोल्न सक्ने स्थितिमा छैन। जुन यो मनी लन्डिङका कुरा छन्, यसमा संशोधनमा दुईटा बुँदा मैले पहिलो बुँदामा हालेको छु। पहिलाकै संशोधन जुन 13 को घको कुरालाई लिएर चाहिँ तपाईँले यसलाई नै कायम गर्नु हुँदा नै उचित हुन्छ। खाल्डो धेरै गहिरो खन्दै हुनुहुन्छ, त्यो खाल्डोमा अहिलेका निश्चित राजनीतिक दललाई चाहिँ यो जुन बनाइएका कुराहरू छन् सम्पत्ति शुद्धिकरणमा, भोलि तपाईँ हामी पनि खस्छौँ, डोरी नै चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ यो कुरालाई। त्यसैले गर्दा यी मनी लन्डिङमा जुन तपाईँ हामीले राजनीति प्रतिशोध भन्दा पनि जनता तपाईँ हामी हिँड्ने बाटो एउटै, यो ढिलो चाँडो हो, अगाडि पछाडि बाटो एउटै भएको कारणले यसले कसैले प्रतिशोध भन्दा पनि देशलाई फाइदा हुने, भोलिका समस्यालाई समाधान गर्ने कुराहरू कसरी लैजाने भन्ने कुरालाई अलिक प्राथमिकता दिने कि भन्न चाहन्छु। र अर्को कुरा जुन यो साबीका कुराहरूलाई व्यवस्थापन यो सङ्कुचित रूपमा जुन ल्याइएको छ, जुन कुरामा पनि हामीले चाहिँ यो सम्पत्ति शुद्धिकरण मुद्दामा लिन सकिनेछ भनेर यो पनि।